दक्षिण कोरिया सहित 16 राष्ट्र सहभागिता हुने भव्य मौलिक तथा सांस्कृतिक कार्यक्रम हो माम्फ। 2006बाट सुरु भएको यस संस्थाले हरेक वर्ष माम्फ फेस्टिभल आयोजना गर्दै आइरहेको छ। ख्याङनाम माइग्रेन्ट सेन्टर र माम्फ आयोजक कमिटीले आयोजना गर्दै आएको 19औं माम्फमा नेपाल, चीन, Japan, Myanmar, Mongol, Vietnam, Thailand, Uzbekistan, Pakistan, Cambodia, Philippine, Sri Lanka, Bangladesh, Indonesia, Japan र दक्षिण कोरिया गरी 16 मुलुकहरूले सहभागिता हुने गर्दछ। 16 देश सहभागी हुने यस कार्यक्रममा आआफ्नै देशका कला, संस्कृति र वेशभूषालाई एकै स्थलमा झल्काउने खालका मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्ने गरिन्छ। यसै सन्दर्भमा नेपालले पनि नेपाली मौलिकता झल्काउने क्रममा मुलुकको विभिन्न प्रस्तुतिसहित बहुसांस्कृतिक विविधता परेड, एसियाली सङ्गीत कन्सर्ट, ग्लोबल माइग्रेन्ट डान्सका साथै विभिन्न मुलुकलाई चिनाउने कला तथा प्रदर्शनीहरू र विभिन्न सामग्री सहितका स्टलहरू राख्ने गरिन्छ। विभिन्न मुलुकको कला, संस्कृति र वेशभूषालाई एकै स्थलमा प्रस्तुत गरिने कार्यक्रम माम्फमा विभिन्न मुलुकबाट कलाकारहरू आएर आफ्नो साङ्गीतिक प्रस्तुति पस्कने गर्छन्। कोरियाको छाङवोन सहरमा हरेक वर्ष हुँदै आएको बहुसांस्कृतिक कार्यक्रम माइग्रेन्ट आरिराङ मल्टिकल्चरल फेस्टिभल माम्फ अक्टोबर 11 तारिकबाट सुरु भएर 12 र 13 तारिकसम्म हुने भएको छ।
नमस्कार, म ख्याङनाङ नेपाली समाज अध्यक्ष धनबहादुर मगर। मेरो अनुभवमा मैले बुझेअनुसार यो माम्फ चाहिँ 2006 देखि हुँदै आइरहेको अहिले 19औं संस्करणमा हुन गइरहेको छ। माम्फ चाहिँ यो माइग्रेन्ट आरिराङ मल्टिकल्चरल फेस्टिभल, जो चाहिँ बहुसांस्कृतिक कार्यक्रम पनि भन्ने गरिन्छ। यो कार्यक्रम विशेष गरी हामी प्रवास भूमिमा छौँ र हामी प्रवासीहरूको कला संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यो कोरियन गभर्मेन्टले चाहिँ जुन सहयोगमा यो ख्याङनाम इजुमिन सेन्टरले आयोजना गरेको कार्यक्रम हो। यो वर्ष हामीले अलिकति विगतको वर्षहरूभन्दा अलिकति भव्य तयारी चाहिँ हामीले गरिरहेका छौँ र हामीले यो वर्षको तयारी हेरौँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो बौद्ध स्तूपाको प्रतिमा चाहिँ हामीले बनाउँदैछौँ र त्यो हाम्रो माम्फमा चाहिँ बौद्ध स्तूपाको प्रतिमा चाहिँ यहाँहरू सम्पूर्णले देख्न पाउनुहुनेछ। त्यसै गरी हाम्रो बौद्ध स्तूपा भन्ने बित्तिकै हामी बौद्ध धर्मावलम्बीहरू, हाम्रो लामा गुरुजीहरू पनि चाहिँ हाम्रो यसपालिको माम्फ कार्यक्रममा उहाँहरू पनि सहभागिता हुनेछ। प्लस हाम्रो राई हामी विविध कला संस्कृतिको धनी, हामी मौलिक कला संस्कृतिमा चाहिँ धेरै अगाडि छौँ। त्यो हिसाबले हामी यसपालि राई समुदायको साकेला सिलीलाई पनि हामीले यो वर्षको कार्यक्रममा चाहिँ जोड्ने कोसिस तयारी हुँदैछ। यो कार्यक्रमको मेन उद्देश्य भन्नु नै हामी प्रवासी भूमिमा छौँ। हाम्रो पहिलो पहिचान भनेको हामी नेपाली हौँ र हामी प्रवासी भूमिमा दुःख गरिरहँदाखेरि हामीले हाम्रो कला संस्कृतिलाई पनि जगेर्ना गर्ने र प्रवर्धन गर्ने हेतुले जुन कार्यक्रम आयोजना हुन्छ, त्यो हिसाबले यो कार्यक्रमको उद्देश्य भन्नु पनि हामीले आफ्नो कला संस्कृति चाहिँ जुन प्रवासमा अथवा अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो संस्कृतिलाई, अब कला संस्कृतिलाई चाहिँ चिनाउने, प्रवर्धन गर्ने नै यस कार्यक्रमको मेन उद्देश्य हो। हाम्रो स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि रहने र हामीसँग पञ्चेबाजाको टोली पनि रहेको भएको कारणले गर्दा हामीसँग एउटा पञ्चेबाजाको समूहसँग हामीले स्थानीय कलाकार, लोक कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने चाहिँ छ। हाम्रो मेन आकर्षण भनेको हाम्रो नेपालबाट आमन्त्रित गायक प्रकाश दुधराज पनि आउनुहुनेछ। विशेष गरी कोरियामा रहनुभएका जति पनि नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू सम्पूर्णहरूलाई चाहिँ यो कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई भव्य साथ चाहिँ सम्पन्न गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
2024 अक्टोबर 11, 12, 13मा हुन गइरहेको माम्फ कार्यक्रममा।
माम्फ कार्यक्रम 2024को ख्याङसङनामदो छाङवनसीको यङजी पार्कमा हुन गइरहेको छ।
खास गरी दसैँको माहौलमै हुन गइरहेको यो माम्फ प्रोग्रामको मुख्य आकर्षण हाम्रो बौद्ध स्तूपाको प्रतिमा अनि यसै गरी बौद्ध भिक्षुहरूको परेडमा समावेश अनि विविध जात जातिको वेशभूषासहित नेपाली राष्ट्रिय पोसाकको सहितको एउटा नेपाली परेड, साथै यहाँ कोरियामा रहनुभएका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति, त्यसभन्दा अझै विशेष गरी नेपालमा आमन्त्रित कलाकार प्रकाश राजको अझै ठुलो बेजोड प्रस्तुति रहने छ। सबैलाई
र साथै यस कोरियामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यस माम्फ प्रोग्राममा सहभागी भई साथ सपोर्ट गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।